भक्त सज्जन वृन्द नमस्कार। सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल अल दर्शन सम्पूर्ण दर्शन युट्युब च्यानलमा। आज मैले यहाँहरूलाई अत्यन्तै अचुक वशीकरण मन्त्र, जसले वशीकरण गर्न सकिन्छ र जसको प्रभावले अत्यन्तै छिटो वशीकरण हुनेछ। यहाँहरूको कमेन्टमा मैले के देखेको थिएँ भने वशीकरण कसलाई गर्ने, किन गर्ने भन्ने पनि देखेको थिएँ। यो चाहिँदैन, यो अपराध हो भन्ने कुरा छ, अपराध हो। त्यसैले यहाँहरूले कुन बेला कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा नि मैले भनेको छु। जसको आफ्नो घरबार बिग्रेको छ अथवा कसैले बिगार्न खोजेको छ अथवा बिग्रिने सम्भावना छ भने त्यसलाई मिलाउनको लागि वशीकरण गर्ने गरिन्छ। अथवा आफूले भनेको कुनै खराब लाइनमा आफ्नो बच्चा अथवा कोही खराब लाइनमा लागेको छ र त्यसलाई असल लाइनमा लगाउनको निम्ति पनि वशीकरण गर्ने गरिन्छ। र वशीकरण किनकि सकारात्मक सोचका साथ वशीकरण गर्ने गरिन्छ र यहाँहरूले नकारात्मक सोचका साथ वशीकरण गर्नुभयो भने यसले आफैलाई हानि गर्नेछ, नोक्सानी गर्नेछ। त्यसैले यो अत्यन्तै प्रभावशाली वशीकरण मन्त्र मैले यहाँहरूलाई दिँदैछु। र चली चल डाँरे चल, खोरे चल, अगाडि चल, पछाडि चल, जिस पर मैं कहूँ उस पर चल, कवाड देश बंगालका इलाम साचा, गुरु की भक्ति मेरी शक्ति, फुरो मन्त्र ईश्वर बाचा। यो वशीकरण मन्त्र हो। यसलाई के गर्ने? होली अथवा दीपावलीमा अथवा कुनै राम्रो दिनका दिन रवि पुष्य नक्षत्रमा यहाँहरूले यो बत्ती, घिउ र कपुरको बत्ती बालेर यहाँहरूले 121 पटक जाप गर्नुभयो भने यो सिद्ध हुन्छ। यो सिद्ध भइसकेपछि के गर्नु त भन्दा कुनै पनि खाने चिजमा अथवा पिउने चिजमा यहाँहरूले 7 पटक यो मन्त्रले फुकेर खाने चिजमा फुकेर दिनुभयो र त्यो खायो भने त्यो वशीकरण हुन्छ र पिउने चिजमा फुकेर दिनुभयो भने त्यो वशीकरण हुन्छ। त्यसै कारणले यो अत्यन्तै सजिलो मन्त्र छ र छोटो पनि छ। र यहाँहरूलाई यो प्रयोग गर्नको लागि कस्तालाई प्रयोग गर्ने हो त भन्दा मैले भनिसकेको छु, जुन प्रेमी आफूबाट छुटेर गएको छ उसलाई फेरि फिर्ता ल्याउनु पर्नेछ। जो प्रेमीले नछोडोस् भन्ने छ, जसको घरबारमा चिहिलबिहिल छ, त्यो चिहिलबिहिललाई, त्यो घरबारलाई समायोजन गर्नको निम्ति अथवा कहीँ आफ्ना बच्चाहरूलाई समायोजन गर्नको निम्ति यो गरेर यो चाहिँ प्रक्रियाले आफ्नो घर सुधार्न, आफ्नो जुन शक्ति छ शक्ति सञ्चय गर्नको लागि हामीले यो वशीकरण मन्त्र प्रयोग गर्ने गरिन्छ। त्यसै कारणले यो अन्यथा कुनै आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नका लागि यो मन्त्र यहाँहरूले प्रयोग गर्न सक्नुहुन्न, प्रयोग नगर्नुहोस्, यो अधर्म भनेर भन्नुभएको छ एकजना साथीले कमेन्टमा। यो अधर्मै हो, यो पाप हो। किनकि पाप नगर्नुहोस्, किनकि धर्मका लागि काम गर्नुभयो भने सधैँ धर्म, धर्मका लागि छल गर्नुभयो भने त्यो पनि धर्म नै हुन्छ। भगवान श्रीकृष्णले गरेका छलहरू सबै धर्म थिए। यहाँहरूलाई थाहा छ, भगवान शिवले हामीलाई भाङ धतुरो खान सिकायो होलान्, तर पछि संसार समेट्नको लागि कालकुट विष आफूले धारण गरेर संसार बचाउने काम गर्नुभयो। के का लागि त भन्दा जसले नराम्रो काम गरे पनि धर्मका लागि गर्नुहुन्छ भने जुनसुकै काम जस्तोसुकै काम गर्नुहोस्, तर धर्मका लागि गर्नुहोस्। धन्यवाद। आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। यहाँहरूलाई कस्तो लाग्छ? मैले हरेक दिइराखेको हुन्छु मन्त्र, यहाँहरूलाई मोहनी मन्त्र, वशीकरण मन्त्र, मोहनी वशीकरण मन्त्र, अन्य फुक्ने झारफुक मन्त्रहरू दिइराखेको छु। यी मन्त्रहरूलाई यहाँहरूलाई कस्तो लागेको छ यहाँहरूले कमेन्ट मार्फत कृपया मलाई यो कमेन्ट मार्फत बताइदिनु हुन मैले अनुरोध गर्दछु। जसले जति पनि हेरिरहनु भएको छ यहाँहरूलाई मैले विनम्रताका साथ अनुरोध गर्दछु र यहाँहरूले यो जे छ जस्तो लाग्छ आफूलाई त्यो कमेन्ट मार्फत बताइदिनु होला। र हरेक नेपालीहरू कुन देशबाट हेर्नु भएको छ, म फल्नो देशबाट हेरिराखेको छु, त्यहाँको चाहिँ प्रभाव कस्तो छ, हैन, त्यहाँ भूत प्रेतका प्रभावहरू कस्ता छन्, अन्य झारफुकका चाहिँ प्रभावहरू कस्ता छन्, के गरिन्छ, झारफुकले चाहिँ के गरिराखेको, असर गरेको छ या छैन भन्ने विषयमा पनि यहाँहरूले कमेन्ट मार्फत बताइदिनु भयो भने म अत्यन्तै आभारी हुने थिएँ भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।